नमस्कार। मैले देखेको नेपाल अथवा मैले भोगेको नेपाल, यो श्रृङ्खला 15-15 मिनटको हरेक भाग म बोल्दै गएको छु र प्रत्येक दिन मेरो युट्युबमा यो प्रसारित भइरहेछ र यसलाई बढी से बढी तपाईँहरूले हेरिदिनु भयो, प्रचार गरिदिनु भयो भने धेरै नेपालीहरूलाई जानकारी हुन्छ कि हाम्रो नेपाल कस्तो थियो र कुन अवस्थाबाट गुज्रियो, राजनीतिक अवस्था के थियो, सामाजिक अवस्था के थियो र जनसङ्ख्या के थियो, कस्तो किसिमको चाहिँ नि भू राजनीति थियो भन्ने कुराको तपाईँहरूलाई पछि लेख्न, अनुसन्धान गर्न काम लाग्छ भन्ने हिसाबले मैले देखेको नेपाल श्रृङ्खलाबद्ध बोल्दै गएको छु। आज 23औँ भागमा म प्रवेश गरेको छु। यसभन्दा अघि पनि मैले 15 सालमै को सेरोफेरोमा बोलिरहेको छु। 14 सालसम्म केआई सिंहले राज गर्नुभयो र पछि चाहिँ नि पार्टीबाट थियो, जो कुरो मैले भनिसकेँ। त्यसमा गोर्खा परिषद, राष्ट्रिय गोर्खा परिषदबाट रणधीर सुब्बा, त्यसै गरिकन डाक्टर रेग्मी, दिल्ली रमण रेग्मी लगायत मतलब के भने मन्त्रीहरू सबै आफआफ्नो पार्टीको तर्फबाट थिए। किनभने चुनाव निष्पक्ष र राम्रो होस् भन्नको लागि मिलिजुली मतलब कोलिसन गभर्मेन्ट बनाएर चुनाव चाहिँ नि निष्पक्ष होस् भन्नको लागि गरिएको योजना थियो, जो राजा महेन्द्रले गर्नुभयो। र मैले भनिसकेँ, त्यहाँ संविधान पनि आइसकेको छ। संविधान पूर्ण रूपले संसदीय व्यवस्थालाई सम्मान गर्दै संसदीय व्यवस्था सञ्चालन गर्ने संविधान छ र संसदकै चाहिँ नि चुनाव चाहिँ नि भयो। र संसदको चुनाव हुँदा 109 क्षेत्र मतलब भाग लगाइयो, देशभरि 109 क्षेत्र र त्यहाँ चाहिँ नि चुनाव चाहिँ नि चालु भयो। जम्मा कतिले चाहिँ नि हाले भने करिब करिब तपाईँको 17,91,000 भने 18 लाखले मात्र भोट हाले। हेर्नुहोस् त, त्यतिखेर पनि जनता चाहिँ धेरै रहन्छन्, 80-90 लाख मात्रै नेपाली जनता रहेछ। अहिले 3 करोड भन्छौँ नि हामी, त्यो रहन्छ। र 21 वर्ष उमेर पुगेकोले मात्र हाल्नुपर्ने भएको हुनाले जम्मा 18 लाख, करिब 17,91,000 भनिएको छ, 18,91,000ले भोट मतदान गरे र सबैभन्दा घटी 4-5 हजार ल्याउनेले पनि सांसद बन्न पाए र धेरै ल्याउनेले नि सांसद बन्न पाए। एउटा यसमा के चाहिँ नि रमाइलो पक्ष थियो भने दुई दुई ठाउँमा तिन तिन ठाउँमा उठ्ने चलन पनि थियो। जस्तो सुवर्ण शमशेरले 3 ठाउँमा उठ्नुभयो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो, अब उहाँको हातमा त पावर पनि थियो, पैसा पनि थियो र अब त्यत्रो नेपाली काङ्ग्रेसको फेरि मतलब नेता पनि उहाँ, र उहाँले 3 ठाउँमा उठ्नुभयो, तिनै ठाउँमा जित्नुभयो सुवर्ण शमशेरले। बीपी कोइरालाले 2 ठाउँमा उठ्नु भएको थियो, 1 ठाउँमा जित्नुभयो। त्यसै गरी सूर्यप्रसाद उपाध्याय भनेको नेपाली काङ्ग्रेसकै हुनुहुन्छ, उहाँ 2 ठाउँमा उठ्नु भएको थियो, दुवै ठाउँमा हार्नुभयो। र यसरी हार्नेहरूमा चाहिँ नि विशेष पार्टीका अध्यक्षहरू सबै हारे, एउटा बीपी कोइराला बाहेक। बीपी कोइराला पार्टीको अध्यक्ष उहाँले जित्नुभयो। अरू रणधीर सुब्बा राष्ट्रिय प्रजातन्त्र पार्टीको, राष्ट्रिय प्रजा परिषदको चाहिँ हुनुहुन्थ्यो, होइन, राष्ट्रवादी गोर्खा परिषद, राष्ट्रवादी गोर्खा परिषद अथवा गोर्खा दल, जसको नेतृत्व भरत शमशेर लिनुभएको थियो र त्यो सुवर्ण रणधीर सुब्बा उहाँको अध्यक्ष हुनुहुन्थ्यो, त्यसमा मन्त्री पनि हुनुहुन्थ्यो। त्यो समयमा आफू मन्त्री भएर पनि अध्यक्ष भएर पनि उहाँ पनि हार्नुभयो। टङ्कप्रसादजी उठ्नुभयो, टङ्कप्रसादजी पनि हार्नुभयो, जो पहिले प्रधानमन्त्री पनि बनिसक्नु भएको थियो 12 सालमा र 13 सालमा राजाको राज्याभिषेक गर्ने पनि मौका पाउनुभयो। र टङ्कप्रसादजीले धेरै नै मतलब के भने काम गर्नुभएको कुरा मैले बताइसकेँ। उहाँले चिनसँग सम्बन्ध राम्रो काम गर्नुभयो। उहाँ अलिकति कम्युनिस्टवादी नेता भएको हुनाले भारतसँग अलिकति राम्रो थिएन उहाँको, जसको कारणले गर्दा उहाँलाई टिक्न पनि अलिक गाह्रो गाह्रो भयो। राजा महेन्द्रकै कारणले उहाँ टिक्नुभयो र बस्नुभयो र उहाँको समयमा प्रजातान्त्रिक अभ्यास सुरु गर्नका लागि चाहिने आवश्यक तत्त्वहरू जस्तो लोकसेवा आयोग, निर्वाचन आयोग आदि इत्यादि गठन भयो। त राष्ट्र ब्याङ्कको स्थापना त्यतिखेरै भएको हो टङ्कप्रसादजीकै टाइममा। त टङ्कप्रसादजी यति दूरदर्शी र यति राम्रो प्रशासक हुँदाहुँदै पनि र 93 सालको इतिहास नेपाल प्रजा परिषदको हुँदाहुँदै उहाँ अध्यक्ष हुँदाहुँदै पनि उहाँले हार्नुभयो। र त्यसै गरिकन डाक्टर केआई सिंहले पनि हार्नुभयो, किनभने उहाँ पनि संयुक्त प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुहुन्थ्यो र मातृका प्रसादले चाहिँ नि उठ्नु भएको थिएन, त्यस कारणले उहाँले जित्ने कुरा पनि भएन र उहाँले अरूलाई उठाउनु भएको थियो। र लगभग लगभग पार्टीका अध्यक्षहरूमा रङ्गनाथ शर्मा, यो महासभा प्रजातान्त्रिक महासभा भन्ने थियो रङ्गनाथ शर्माको, उहाँ पनि हार्नुभयो। त अनि पुष्पलालजी र नेपाल कम्युनिस्ट पार्टीको पुष्पलालजी, मनमोहनजीमा पुष्पलालजी पनि हार्नुभयो। भने कोही पनि अध्यक्ष जितेन भनेपछि के रहेछ त नेपाल भने कुनै पनि प्रजातान्त्रिक मुलुकमा मतलब स्थापित हुने राजनीतिक पार्टीका अध्यक्षलाई जनताले मान्दो रहन्छ वा त्यो अध्यक्षहरू मतलब सक्षम रहन्छन् भन्ने कुराको नतिजा त्यतिखेरै दिइसकेको थियो जतिखेर तपाईँको 15 सालमा चुनाव भयो। र यसमा तपाईँको एकजना महिला नेपाली कङ्ग्रेसबाट विजयी हुनुभयो, डडेलधुराबाट ठकुरानी। त उहाँ चाहिँ नि मतलब के भने पहिलो महिला मन्त्री पनि बन्नुभयो, उपमन्त्री पनि हुनुभयो र उहाँ चाहिँ नि डडेलधुराबाट जित्नु भएको हो। र यसै गरिकन जम्मा टोटल नेपाली काङ्ग्रेसको 74, त्यसमा करिब करिब 60 लाख जति मत उहाँले पाउनु भएको थियो र 66 लाख। अनि नेपाल राष्ट्रिय गोर्खा परिषदले करिब 30 लाख आधै भयो पाउनुभयो, उहाँले 19 सिट जित्नुभयो भरत शमशेरले। र मुख्य पार्टी चाहिँ नि गोर्खा परिषद नै भयो। र त्यसै गरिकन संयुक्त प्रजातन्त्र पार्टी भनेको केआई सिंहको पार्टी, त्यसले 4-5 सिट जित्यो, तर केआई सिंह आफैले हार्नुभयो। केआई सिंहले हार्न नहुने हो वास्तवमा, 5 सिट भने नि सानो कुरो थिएन त्यतिखेर, 5 सिट उहाँले जित्नुभयो। 110 दिन प्रधानमन्त्री हुनुभएको, फेरि उहाँ राष्ट्रद्रोहीको रूपमा 8 सालमा उहाँलाई सरकारले घोषणा गरेको र 12 सालमा मात्रै उहाँ माफी पाएर नेपालमा आएर राजकाज गर्नुभएको। त उहाँले पनि जित्नुपर्ने थियो, उहाँले पनि हार्नुभयो। अब त्यसै गरिकन तपाईँको नेपाल कम्युनिस्ट पार्टीले 4, नेपाल प्रचार आचार्य गुटले 2 र नेपाल मिश्र गुट प्रजातान्त्रिक नेपाल मिश्र गुटले 1 र स्वतन्त्रले 4 गरेर जम्मा 109 सिट जितेको देखिन्छ र जम्मा 18 लाख 17,91,000 करिब मत खसेको देखियो। त यसको मतलब नेपालमा प्रजातन्त्रको आवश्यकता छ या छैन भन्ने कुराको एउटा बोध पनि त्यसले गरायो कि झगडै मात्र गर्ने, 7 सालदेखि कुस्ती गर्दै गर्दै आएका यी टङ्कप्रसादजीहरू, केआई सिंहहरू, अरू मिश्रहरू, भद्रकाली मिश्र कहाँ गए त, खै त बेपत्ता भए। रङ्गनाथजीहरू, पुष्पलालजीहरू, पुष्पलालजीलाई त के भएको थियो भने 2008 सालमा नेपाल कम्युनिस्ट पार्टीलाई बन्देज गरेको थियो। अब किन गरे त्यो चाहिँ एउटा अचम्म कुरा छ। प्रजातन्त्रमा पार्टीलाई बन्द गर्नु नहुने थियो, तर 8 सालमा बन्द भयो, मतलब ब्यान्ड भयो भन्नुहोस् न नेपाल कम्युनिस्ट पार्टी। पछि 12 सालमा मात्रै उनलाई चाहिँ खोलेको, त्यो पनि टङ्कप्रसादजी आइसकेपछि। त त्यसैले कम्युनिस्ट पार्टी 6 सालमा उत्पत्ति भएको हो। चिनमा माओसेतुङले चिनमा कम्युनिस्ट राज गरिसकेपछि नेपालमा पुष्पलालजीको अध्यक्षतामा, मनमोहनजीको अगुवाईमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको हो। तर त्यो गोप्य रूपमै रह्यो र पछि आएर 8 सालमा बन्देज भयो, ब्यान्ड भयो र पछि 12 सालमा खुल्यो। र त्यही 12 सालमा खुलेपछि उहाँले पुष्पलालजी पनि उठ्नु भएको थियो, उहाँ पनि हार्नुभयो। र त्यसै गरिकन चुनावमा चाहिँ नि जम्मा 4 सिट नेपाल कम्युनिस्ट पार्टी जित्यो। त्यसमा पाल्पाबाट कमल राज रेग्मी, मलाई सम्झना छ, पाल्पाबाट उहाँले जित्नुभयो। त जे भए तापनि इन कन्क्लुजनमा के देखियो भने जति पनि पार्टीका सभापतिहरू या पार्टीका मतलब नेताहरू छन् ती चाहिँ नि नेपाली जनतामा त्यति भिजेका रहन्छन् र भिज्न सक्ने रहन्छन् र उनीहरू आफै हार खाइसकेपछि फेरि आलोचना गर्न थाले, होइन यो धोका भयो, आम निर्वाचनमा सरकारले जबरजस्ती गर्यो या मतलब के भने पोलिङ गर्दाखेरि मान्छे नभएको ठाउँमा पनि पुलिस राखेर चाहिँ नि पोलिङ गरियो, रामबहादुर श्यामबहादुर हरिबहादुर भनेर भोट हालियो, जो मान्छे विदेशमा छन् त्यसको पनि भोट हालियो भनेर उजुर पर्यो।
दर्जनौँ उजुर पर्यो। त्यसपछि ट्रिब्युनल पनि गठन भयो कि त्यो उजुरलाई चाहिँ हेर्ने राजा महेन्द्रबाट। तर त्यो ट्रिब्युनलले पनि मतलब के भने हेर्दा कुनै किसिमको त्यस्तो चुनावै रोक्नुपर्ने अवस्था देखिएन। र मैले भने त्यसमा तपाईँको एकजना सबभन्दा मर्का परेको चाहिँ कर्मवीर महामण्डल थियो। अब त्यो चाहिँ जाना जान्ने कर्मवीर महामण्डललाई चिन्ह दिएन, निर्वाचन चिन्ह दिएन। यदि त्यो कर्मवीर महामण्डलले चिन्ह पाएको भए सायद अत्याधिक मत नभए पनि सेकेन्ड मत चाहिँ नि उसको आउँछ भन्ने पनि अनुमान थियो। तर गोर्खा परिषदको आयो। गोर्खा परिषद भनेको के हो त भनेको ऊ राणाको चाहिँ नि मतलब के भने अवशेष, राणाकालीन अवशेष। त्यहाँ के भने भाइ भारदारहरू, सिपाहीहरू, राणाका चाकरीदारहरू र हुके र पछौटेहरूका को समूह थियो, जसमा आफूले अध्यक्षता नलिकन भरत शमशेर महामन्त्री भएर रणधीर सुब्बालाई अध्यक्ष बनाउनु भएको थियो। रणधीर सुब्बा मन्त्री हुँदा पनि उहाँले जित्न सक्नु भएन। रणधीर सुब्बा यद्यपि नेपालका होइनन्, उनी विदेशमा मतलब के बस्ने नेपाली हुन् र उनले यहाँ आएर पूर्ण रूपमा आफ्नो चाहिँ नि कार्य सञ्चालन गरे। र रणधीर सुब्बा पढे लेखेको मान्छे भएको हुनाले यहाँ युनिभर्सिटीमा भाइस चान्सेलर पनि हुनुभयो उहाँ र मन्त्री पनि हुनुभयो र पछिसम्म पनि राम्रै मतलब कार्य गरेर उहाँले जानुभएको छ। रणधीर सुब्बाको आफ्नै छवि छ नेपालमा र अत्यन्त सिधा र सज्जन, अनुभवी, ज्ञानी, बुद्धिमान हो। मैले आफैले भेटेको हुनाले मैले यति भन्न चेष्टा गरेँ। त त्यसैले यो चाहिँ चुनाव जम्मा 109 क्षेत्रमा 18 लाखले मत हालेको चुनावमा 109 क्षेत्र भयो र महिला उम्मेदवार जिती द्वारिका देवी ठकुरानी र उहाँ मन्त्री पनि हुनुभयो, पछि शिक्षा उपमन्त्री हुनुभयो। उपमन्त्री भनेको सहायक मन्त्री जस्तो। त त्यसैले चुनावको चाहिँ नतिजाले के देखियो भने नेपालमा वास्तवमा चुनावको आवश्यकता छैन भन्ने कुरा चाहिँ नि चुनावले देखायो। जम्मा त्यतिखेर जम्मा 18 लाख भने त धेरै होइन नि। अहिले साँच्ची भनौँ भने काठमाडौँको जनसङ्ख्या नै अहिले चाहिँ तपाईँको करिब करिब उपत्यकाको त करिब करिब 60-70 लाखै छ र काठमाडौँ नगरपालिकाकै चाहिँ नि जनसङ्ख्या करिब 15-20 लाख होला र यहाँ पनि 60,000ले नै यहाँ प्रमुखले जित्दा रहेछन्, जितेका हुन्। धेरै चाहिँदो रहेछ मत त, तर त्यतिखेर पनि धेरै मतले मान्छे जितेको देखिएन र नेपाली काङ्ग्रेसको सरकार हुने पक्का पक्की भयो। विपक्षमा गोर्खा परिषद बस्ने र अरू दल चाहिँ नि विरोध गर्ने मात्रै किसिमको चाहिँ नि यो निर्वाचनले नतिजा निकाल्यो। त्यस कारणले अब यसलाई हेर्नु छ हामीले कि अब 16 सालको मन्त्री परिषद कसरी गठन हुन्छ, को को हुन्छन्, त्यो पछि म बताउनेछु। त्योभन्दा अगाडि म अर्को भागमा नेपालको विधानको बारेमा मलाई बोल्नु छ। नेपालको विधान भनेको के हो भने नेपाली उसको समयमा, पद्म शमशेरको समयमा नेपालको विधान चाहिँ नि आएको थियो, जो विधानको बारेमा म यसपछिको चाहिँ एपिसोडमा बोल्छु। र त्यो विधान वास्तवमा प्रजातान्त्रिक थियो। नेपालको राजनीति, नेपालको चाहिँ वैधानिक कानुन भन्ने छ, त्यो जारी भएको 4 सालको माघ 13 गते हो र त्यो वैधानिक कानुन एउटा संविधान हो। पहिले पनि मैले भनिसकेँ, वास्तवमा लिखित संविधानै हो यो। तर यसलाई अब मान्यता नदिए पनि हामीले बोल्नुपर्छ, किनभने हामी कानुनका विद्यार्थीले यसलाई निश्चित रूपमा मान्नुपर्छ। र नेपालको वैधानिक कानुन जारी गरेको 4 सालमा र त्यसबारेमा म अर्को एपिसोडमा बोल्छु। र अहिले म कहाँ पुगेँ भने 15 सालको आम निर्वाचन सम्पन्न भयो, नेताहरू हारे धेरै, पार्टीका अध्यक्षमा बीपी कोइरालामा जित्नुभयो, अरू सबै हारे र 109 क्षेत्रमा निर्वाचन सम्पन्न भयो। 74 सिट काङ्ग्रेसको, 19 सिट गोर्खा परिषदको, अरू चाहिँ नि मतलब के भने 4 सिट 5 सिट गएर स्वतन्त्रको 4 सिट आयो। र त्यति भन्दै आज म बिदा चाहन्छु। भोलि फेरि यही किसिमको चाहिँ नि विषय लिएर फेरि उपस्थित हुन्छु। हस्, धन्यवाद।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Rasunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance in partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com, अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Batasials, Charm in the Jungle Farm, Panauti, Kavre.